बुढीले मलाई के दिँदैछ? के हो त्यस्तो? झारपात मान्छेलाई झारै दिनु परेन नि त यार।
खत्म। Bye bye, tata, good bye, गया।
देखा आपने लापरवाही का नतीजा है।
हेलो, के छ अलि ठिक छ? हिँडियो त अब गोठतिर। मामा हालो सुबे हेचल मकै हेच्छ होइन। अब हिँडियो लाग्यो गम्बु गइन्छ सोर्नलाई दुईटा भैँसीको गु, भैँसीको गु सोर्न हिँड्ने। एउटा सायरी चाहिँ जाओस् न त, रुगा लागेको बेलामा घाँटी दुखेपछि गर्नुपर्छ थु, घाँटी दुखेपछि गर्नुपर्छ थु। सोर्न जाँदैछु म दुईटा भैँसीको गु। आइपुगेँ म चाहिँ सिङ्केम डाँडा। यो हाम्रो मामाहरूको, हाम्रो जेठो मामाहरूको सबै मकै हो, तर अहिले चाहिँ हामीले नै गर्दैछौँ। मामा खेत। मकैहरू त यस्तै छ, कुनै ठुल्ठुलो, कुनै सानो, कुनै अग्लो। होचो देखाउने त खोइ ठाउँै छैन त, कहाँ छ होचो? अग्लो अग्लो रहेछ। पानी यो चाहिँ तर दुईतिर बाँडेर योभन्दा अलिक ठुलो पानी चाहिँ उता खोलातिर गइरहेछ। यो चाहिँ अराउन्ड 5 किलोमिटर। यसरी धान मजाले रोप्छौँ, धान किन्दैनौँ हामी, चामल किन्दैनौँ खानालाई। अनार पनि गाउँमा चाहिँ अहिले त फलफुलको खाँचो छैन नि त गाउँमा। काँक्राको झामी यस्तो छ, काँक्रा बिस्तारै फल्छ अब। हरियाली भनेको यस्तै हो गाउँतिर, के को कमी छ अब अहिले। पुरा बादलले पारी खोटाङ त के देख्यो, खोटाङ त पुरै अनि बादलले, सेतो बादलले झ्याप्पै बनायो त। त्यो पारी चाहिँ खोटाङ हो। यता चाहिँ हाम्रो ओखलढुङ्गा, पर भित्ता ओखलढुङ्गा, पारी भित्ता खोटाङ। हामी चाहिँ हाम्रो गोठ आइपुग्न लागेको छौँ है। अब चाहिँ आइपुग्न लागेको भन्दा पनि यहाँदेखि चाहिँ हाम्रो गोठ देखिन्छ। देखायो, हेर्ने हो त गोठ, देखाइदिउँ त बुढी।
ओके, देखाइदिनु हजुर।
ओके, यता पिउने धारो, यता पिउने धारो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
पानी पिउने धारो, पिउने धारो नै पानी पिउने धारो यता।
This is only for you.
पहिले ब्याकग्राउन्ड भ्यू देखाउनु पऱ्यो नि त। गोठ पनि स्वर्ग जस्तै ठाउँमा चाहिँ गोठ रहेछ भन्ने त हुनु पऱ्यो नि त। के के हो, पहिले ब्याकग्राउन्ड देखाउनु पऱ्यो नि त, तर बादल लागेर हेरौँ त। भुम्जु डाँडा भन्छौँ हामी यो। सरर आउँदाखेरि यो चाहिँ मेरो गोठ होइन, यता चाहिँ छ मेरो गोठ। यहाँ हो नि त शैली, यो हो नि त प्यारा प्यारा दुईवटा भैँसी, तिनीहरूको गु सोर्न आइपुगिसकेको छु म।
From where, no?
यता हाम्रो माइजूको घर, यता मेरो गोठ। बा भ्यू त के बवाल देखिरहेको है। बुढीले मलाई के दिँदैछ के हो त्यस्तो?
This is a fancy flower.
झारपात मान्छेलाई झारै दिनु पाएन नि त यार।
No.
माइजू आम पानी सम्झिदिनुलाई भुलिदिनुलाई। अहिले चाहिँ बबाल देखिरहेको छ है खोटाङ,
होइन होला, के हो?
देखिरहेको छ है खोटाङ बबाल। आइरहेछ है कुलोमा पानी, आइरहेछ कुलोमा पानी, आइरहेछ कुलोमा पानी। के गर्नु, यस्तै रहेछ जिन्दगानी। कहिले उकालो अनि कहिले ओह्रालो, ओह्रालो ओह्रालो,
के बोले भाइ? के बोले? के बोले?
कहिले उकालो अनि कहिले ओह्रालो, कहिले समथर अनि कहिले भिरालो, कहिले बाघ अनि कहिले बिरालो। बाबा हिजो बेलुका टन्नै पानी हालेर गएको, यस्तो छ हालत। के गर्ने यार, पानी त हालेकै हो। अब फेरि खेतमा पानी हालिन्छ, धान फलाइन्छ, त्यसपछि खाइन्छ।
होइन होला, के हो?
छैन त लुक्स बवाल देखिएको छैन त गाउँ रमाइलो, यतिको शान्त, यतिको मनोरम सुन्दर गाउँ छोडेर किन जानु पर्यो America, UK, Japan, Singapore, Korea. मलाई कोरिया नै यही, सिङ्गापुर नै यही, मलाई सबै चिज यही। अब चाहिँ आइपुगेँ म गोठमा। यता छ मेरो गोठ, तल ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अस्ति हामी 6 गते रोपाइसकेको हाम्रो धानको हालत यस्तो छ है। धान बिस्तारै फलाइन्छ। आइपुगेछौँ अब चाहिँ। यता छन् दुईटा हाम्रो रानीहरू, रानीहरूको भिआइपी बेड हेरौँ त यस्तो छ हालत। तिमीहरूको यो भिआइपी बेडलाई अब सरसफाइ गर्न आइपुगिसकेको छु म, सर्भिस बोय मिस्टर सायु धाङ दाई। तिमीहरूको खाने हाम्रो रानी साहेबहरूलाई खुवाउने भिआइपी यो चाहिँ बर्तन भाँडाहरू, यिनीहरूको प्लेट पनि सानो छैन त खाने प्लेट। अब यिनीहरूको यो खाने प्लेट, यो पानी पिउने गिलास, किनभने ज्यान हेरौँ न भिआइपी छ नि ज्यान पनि, भिआइपी ज्यानलाई भिआइपी सर्भिस चाहिन्छ। ल फाइनल्ली गोबर सोर्न, गोबर के हो यो भैँसीहरूको गु होइन, भैँसीको गु सोर्न सफल भइयो भनौँ न। अब सक्यो सबै सोर्न भ्याएर अब चाहिँ
समापन हुँदैछ।
गाह्रो छ, गाह्रो छ, के गर्नु, गर्नै पर्यो। यतिको नगरी दुध दही मही खान सकिँदैन, पाइँदैन। दुध दही मही खानलाई यतिको त गर्नै पर्यो। पानी पनि आइरहेछ, धानमा पानी पनि लगाउनै पर्यो। अहिले चाहिँ ठिक्क मिठो देखिरहेछ बुढी पारी खोटाङतिर। बल्ल बल्ल गोबर सोर्न भ्याइयो। अब एकछिन भइन्छ हाम्रो आली डाँडातिर जाने हो। उताको यो थोरै यसो भ्लग गरेर एक दुईवटा सिनहरू देखाउनु पर्छ। ल अब चाहिँ आली डाँडा अवलोकनको लागि हिँडियो। मसले सिका घाँस त मच्चा मला। पारी देख्न सक्नुहुन्छ खोटाङको भ्यू, खोटाङै भ्यू चाहिँ पारी पुरै खोटाङ। यता चाहिँ ओखलढुङ्गा, यता ओखलढुङ्गे, पारी खोटाङ।
कैसी लगी?
यस्तो नि ट्याटो हुन्छ अर्को।
अनि यस्तो यस्तो गर्नु न हौ।
This is called original tattoo. के हो यो डन्डी हो? ट्याटो चाहिँ होइन, झापड चाहिँ खाइयो। के हुन्छ ट्याटो? अब हामी चाहिँ लाग्दैछौँ डाँडातिर। एकछिनमा हेर्दा हुन्छ त। तिम्रो त म टाउको मात्रै निकाल्छु, हेर्ने हो नि। अब देखिन्छ नि त भ्यू त।
तलको लुक्स हेरौँ है। यो फुटबल ग्राउन्ड हो। अनि अर्को ग्राउन्ड छ यता। यहाँ चाहिँ यो पछिल्लो समयमा अलिकति एक्टिभली यो ग्राउन्ड पनि राम्रै मर्मत सम्भार भएको देखिन्छ। यहाँ यो ग्राउन्डमा चाहिँ अझै फुटबल खेल्न पाएको छैन अथवा अवसर जुरेको छैन। कुनै दिन त्यो अवसर पनि जुर्नेछ भन्ने अपेक्षा छ। यो पारी यो बाटो भनेको यही बाटो हुँदै खोटाङ हलेसी महादेव थान हुँदै उता दिक्तेलसम्मको बाटो, दिक्तेलदेखि उता भोजपुरतिर कता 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 पनि निस्किन्छ होला सायद, किनभने म चाहिँ उता गएको छैन त्यही भएर। अनि अर्को बाटो भनेको यो त रिचुवा भन्ने ओखलढुङ्गाको रिचुवा, यो जाकमा यो बाटो हुँदै यताबाट आउन सकिन्छ। यो माथिल्लो थाक्ले हुँदै माथि अलिअलि देख्न सकिन्छ बिजुलीको पोल छेउछेउमा एउटा पक्की रोड, पक्की बाटै छ। यो बाटो भनेको चाहिँ हाम्रो ओखलढुङ्गा सोलुसम्मको बाटो, ओखलढुङ्गा सदरमुकाम हुँदै सोलु सल्लेरी नाम्चे जताततै जानको लागि यही बाटो प्रयोग गर्नुपर्छ। यता हाम्रो माने भन्ज्याङ हाम्रो गाउँपालिकाको गाउँ कार्यपालिकाको नयाँ भवन होइन बुढी, गाउँ कार्यपालिकाको नयाँ भवन हो यो। तर खासै स्पष्ट चाहिँ देखिएको छैन, तर पनि देखाउने कोसिस। यो चाहिँ ससुराली गाउँ उदयपुर, उदयपुर हुँदै यता माथि यो अर्को कुन हो, धिम्ले, यता धिम्ले, अनि यताको जुरे, जुरे पेकु। लामोले पनि यत्तिखेरै हान्नुपर्छ यार। र अरू बाँकी गाउँ चाहिँ ठ्याक्कै बादलले झ्याप्पै ढाकेको देख्न सक्छौँ हामी। अनि अब यो त हाम्रै गाउँ पानी देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, प्रकृतिले दिएको सौन्दर्य मजाले देख्न सक्छौँ हामी यतिखेर। मजाले त्यति चर्को घाम पनि छैन, बादल लागेर मिठो छ मौसम, आनन्दले शान्त वातावरण। यस्तो ठाउँमा सधैँ बस्न पाएको केही समय आइन्छ, केही समय फेरि गाउँ छोडेर जानै पर्यो। के गर्नु अब, छोरा मान्छेको जिन्दगी घरमा बसेर खान नपाइँदो रहेछ। बसेर खान भन्दा पनि केही गर्छु भनेर अब खेती किसान मात्रै गरेर पनि बस्न नसकिँदो रहेछ, सामान्य जीवन गुजारा मात्रै चल्दो रहेछ। अब अलिकति बादल खुले जस्तो छ हाम्रो माने भन्ज्याङ गाउँ कार्यपालिकाको भवन, यता माने भन्ज्याङ बजार, यता ससुराली गाउँ। म जाने भनेको चाहिँ यही अलिकति बाटो अहिले चाहिँ बिग्रिएको अवस्था छ, बाढीभन्दा पहिरोले गर्दाखेरि। यो वर्षा मासको यो समय यस्तै हो। एउटा खोला तर्ने माथि ससुराली गाउँ, खोला तल झर्ने यता मेरो गाउँ। यतिको आनन्दले बस्न पाएपछि न भोक न तिर्खा न पिर न चिन्ता, निस्किन्छ। केही दिनको बिदालाई पनि राम्रोसित परिवर्तन गर्नु काम पनि गर्ने हो, थकाइ पनि बिसाउने हो। थकाइ बिसाउनलाई यतिको ठाउँ चाहिँ चाहिँदो रहेछ। थकाइ बिसाउनलाई यतिको ठाउँ चाहिँ चाहिँदो रहेछ। यो चाहिँ हाम्रो जिधन दाईले वृक्षारोपण अभियान मार्फत बाँस रोप्नु भएको रहेछ। अब यो अहिलेसम्म एकदम रोप्दा सँगसँगै पानी पनि बेला बेला पाइरहेको छ, बाँचिरहेको छ अहिलेसम्म। लिएको थियो के हो रहेछ पानी शीतल छ त यहाँ त। आँखाले भने त यहीँ देख्न सकिन्छ। बर, यो पनि बर, उता पनि बरै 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 बरकै डाँडा छ उता, बरै बर छ। केही समयको बसाइपछि अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अघिको त्यो दुईवटा भैँसीलाई फेरि माथि झार उखेलेर रेडी भएको छ, ल्याउने हो, झ्याम झ्याम घाँस खुवाउने, घाँस खुवाउने हो, त्यसपछि घर जाने हो। ल अब हामी चाहिँ फर्केको, घर लागिन्छ पनि। आजको लागि भ्लग पनि अन्त्य गरौँ जस्तो लागिरहेछ। Okay, see you.